सुनसरीको बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 2 मा रहेको किसानहरूको मकै बालीमा जङ्गली हात्तीले आतङ्क मचाएपछि स्थानीयहरू चिन्तित बनेको छ र यहाँ लगाएको झन्डै 7 बिघा क्षेत्रफलको मकै खेतीमा क्षति पुर्याएको छ। क्षति पुर्याइसकेपछिको यसरी चाहिँ कुदेको हात्तीको खुट्टा लिएर कुल्चिदिएको अवस्था रहेको छ र यसरी किसानहरू भने मारमा परेको छ र 2 दर्जन बढीको सङ्ख्यामा रहेको हात्तीले आतङ्क मचाउँदाखेरिको दृश्य हो यो। हुलको हुल हात्ती एकैपटक हिँड्दाखेरिको अवस्थामा यो झन्डै फल लाग्ने बेलामा मकैलाई यसरी तहस नहस पारिसकेपछि किसान चिन्तित बनेको छन् र यहाँ लगाएको 7 बिघा क्षेत्रफलको सबैतिरको मकै यस्तै पारिसकेको अवस्था रहेको छ। किसानहरू के भन्नुहुन्छ यस विषयमा जस्ताको त्यस्तै उहाँहरूको कुरा, कसरी आउँछ हात्ती, कहाँबाट निस्किन्छ, कहाँबाट आउने गरेको छ, कति बेला आउँछ भन्ने विषयमा स्थानीय कुरा जस्ताको त्यस्तै राख्छु। यो छिर्ने बाटो रहेको छ।
उहाँ गर्दै आयो, मकैहरू पडाङ्रा पुडुङ पारेपछि म उठेर लाइट बालेर, लाइट त बाहिरको बनै हुन्छ, त्यही पनि अब अस्ति नै हात्तीले त्यसरी हानेको हुनाले मैले हात्ती नै हो भनेर उठेँ। अनि यो भाइहरू पनि त्यहाँ छिमेकमा थियो, अनि कल गरेर बोलाएँ उनीहरूलाई नि उठ हात्ती आएको छ हुल हात्ती भनेर। त्यसपछि यहाँबाट टेरेन एकछिन 5-10 मिनट म एक्लैले साह्रो कराइनँ, बिस्तारै बिस्तारै गर्दै गर्दै अनि मकैबारी छिरो सबै लास्टमा एउटा ठुलो दा रहेछ, पछि पछि हिँडेर आँडेको हो। उहाँ पर चाहिँ गएर धेरै नै खाएको छ कि खास चाहिँ सबै हुँदै यहीँ थियो, धेरै जस्तो चाहिँ अलिअलि बाटोबाट थियो। अनि बाटोबाट अब लाइट यताबाट भएपछि यता छिरो सबै घारीमा।
नमस्ते।
दाजु मेरो नाम चाहिँ प्रदीप राई हो। हात्ती चाहिँ तपाईँको अनागिन्ती नै थियो, अब गनेर पनि चाहिँ साध्य भएन, भाइहरूले माथिबाट नै गन्नु चाहिँ गन्यो हामीले निस्केर जाँदा। अब यो पुरै बारी नै जस्तो ढाकेर आएको हात्ती हो। अब किसान चाहिँ खेती गर्ने मालिक चाहिँ उहाँ हुनुहुन्छ, हामी चाहिँ छिमेकी। अब मेरो पनि क्षति नपुऱ्याएको होइन, उहाँ दाजुको पनि नपुऱ्याएको होइन। अब दिन प्रतिदिन आइराखेको हुनाले यो हप्ता 10 दिनै भइसक्यो यसरी आउनु थालेको। आएर एउटा न एउटा बिजाइ चाहिँ गरेरै गएको छ, फेरि दोहोऱ्याइ दोहोऱ्याइ पनि आइराखेको छ। अब यसको नियन्त्रण कसरी गर्नुपर्ने हो, के गर्नुपर्ने हो, नगरले पनि अब पठाउनु त बेला बेलामा दमकलहरू पठाइराख्नुहुन्छ। अब जुन बेला पाए त्यही बेला त बोलाउँदा उहाँहरूलाई पनि असहज हुन्छ। आज राति 3:30 बजे मैले चाहिँ भेटेको हो। पछाडि यता चाहिँ उता चढ्दै चढ्दै बिस्तारै छिर्दै छिर्दै आउँदाखेरि 4-5 बज्नु लागेको थियो। मैले बिहान फर्स्टमा मैले थाहा पाउँदा चाहिँ 3:30 मात्रै भएको थियो। त्यसपछि हामी सुतेन सबै। अब हो हल्ला भएपछि त यता गाउँलेहरू साथीभाइहरू पनि निस्किनु भयो। सबै निस्किसकेपछि अनि यहाँ धेरै बेर नै अल्मलिएको चाहिँ यहीँ हो। त्यसपछि यहाँबाट
भनेपछि 3:30 बजे आएर बिहान फर्केको हात्ती?
हजुर यहाँबाट 5 बजे माथि पुगेको थियो। माथिबाट फेरि उता मान्छेहरू भेला भएर अब घरै घर छ नि त उता पनि, घरमा गएपछि जसले पनि छेकिन्छ कराइन्छ। त्यो भएको हुनाले फेरि जुन बाटो आएको थियो यही बाटो फेरि फर्केर गयो। 5 बजे हामी त पछि त्यो लास्टमा एउटा ठुलो हात्ती जाँदा चाहिँ हामी 3 भाइ गइरहेको थियौँ हेर्नलाई, कट्यो कि कटेन भनेर। तल क्याम्पको यतापट्टि कुद्दै थियो एक्लै, अरू हुल चाहिँ गइसकेको थियो त्यति बेला चाहिँ।
मेरो परिचय मेरो अभिरमान भुजेल हो, बराह क्षेत्र वडा नम्बर 2 निवासी हुँ।
परिचय भन्नु अनि त्यसपछि।
हजुरको म पनि यही अब यही समूहभित्र चाहिँ जस्तो यही जस्तो हाम्रो फर्मभित्र के भन्छ हाम्रो फर्मको नाम, म पनि हजुर त्यही भित्रको म पनि एउटा या कर्मचारी या म पनि काम गर्ने केही अब सहयोगदारी भनेर भनौँ न होइन।
आदित्य नमो कृषि फार्म।
यसले तपाईँ हजुरको पटक पटक यो 2 साल चाहिँ भयो हाम्रो फर्म पहिले पोहोरको साल पनि भत्कायो। अनि सरकारले कुनै पनि गरेन। अहिले पनि सबै नगर प्रमुख सबै देखाएर मैले गरेको छु र 2-2.5 लाखको क्षति त्यहाँ बुझाएको छु। र पनि अब कता के हो हजुरहरूको अब एउटा कुरो म चाहिँ अब त्यही हो, सरकारले अलिकति हेरिदिन सकुन् भन्ने चाहिँ मेरो आग्रह हो। जाउँ न, खाली खालीबाटै जाउँ।
हजुर। अनि यहाँ थोरै।